नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली काङ्ग्रेसले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म उपत्यका नछाड्न निर्देशन दिएको छ। प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई म्यासेज पठाएर असोज 3 गतेसम्म उपत्यका नछाड्न र उपत्यका बाहिर भए तुरुन्त आउन पनि हुप जारी गरेका हुन्। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन आचरणको प्रस्ताव दर्ता गर्ने तयारी काङ्ग्रेस एमाले गरिरहेका छन्। यसअघि एमाले पनि आफ्ना सांसदहरूलाई उपत्यका नछाड्न निर्देशन दिइसकेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले पनि उपसभामुख राणालाई राजीनामा दिएर आफै मार्ग प्रशस्त गर्न पनि आग्रह गरेको छ। आचरणको प्रस्ताव पारित हुन 2/3 बहुमत चाहिने हुँदा उक्त सङ्ख्या पुर्याउने कोसिस दुई दलले गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख इन्दिरा राणालाई सरकारले हटाउने कदम चालिए कडा प्रतिकार गर्ने बताएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको सचिवालय बैठकले उपसभामुख इन्दिरा राणामाथि सत्तारूढ दलहरूले संसदसँग असम्बन्धित व्यक्तिलाई अमेरिका लैजान लागेको आरोप लगाउँदै राजीनामा माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरू प्रतिवाद गर्न तयार रहेको बताएको हो। रासोपाले 18 महिना अगाडिको प्रकरण अहिले निकाल्नुको कारणबारे सत्तारूढ दलहरूलाई प्रश्न गरेको छ। प्रधान न्यायाधीश सिफारिसका लागि आह्वान गरिएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार बुधबार साँझका लागि बोलाइएको बैठक अन्तिम समयमा स्थगित भएको हो। आउँदो असोज 20 गतेदेखि प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ उमेरहदका कारण अवकाशमा जाँदैछन्। प्रधानमन्त्रीको सचिवालय अनुसार अब परिषदको बैठक शुक्रबारका लागि बोलाइएको छ। सभामुख देवराज घिमिरेले नै संसदमा विवादित बनेको हिंसाको प्रसङ्ग झिक्दा बुधबार पनि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। एमाले माओवादी बीच माओवादी सशस्त्र आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर विवाद हुँदै आएको अवस्थामा भदौ 12 गते संसदमा चर्को विवाद भएको थियो। एमाले माओवादी दुवैले भुलेको उक्त विषयलाई बुधबार सभामुख देवराज घिमिरे आफैले प्रवेश गराएपछि आज पनि बैठकमा माओवादी र एमालेका सांसदहरूबीच चर्काचर्की भएको हो। माओवादीले सभामुखको निर्णयप्रति आपत्ति जनाउँदा एमालेका सांसदहरूले पनि उठेर विरोध जनाएका थिए। एमाले माओवादीको विरोधका कारण बुधबारको संसद बैठक भदौ 30 गते बस्ने गरी स्थगित भएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाषचन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गरेका छन्। एमाले पार्टीको केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाषचन्द्र नेम्वाङको प्रथम स्मृति दिवसलाई बुधबार सम्बोधन गर्दै उनले सुभाषचन्द्र नेम्वाङका स्मृति ताजा राख्न र नेम्वाङका आदर्शहरूलाई पछ्याएर उनको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताएका हुन्। उनले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्ने जानकारी दिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बिहिबारदेखि वर्षा सुरु भएर 3 दिनसम्म वर्षा हुने पूर्वानुमान गरेको छ। विभागद्वारा आज जारी विशेष मौसम बुलेटिनमा देशका केही स्थानमा भारी वर्षा समेत हुने जनाउँदै आवश्यक सतर्कता समेत अपनाउन आग्रह गरेको छ। महाशाखाका मौसमविद शान्ति कणेलका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको छ। नेपाल राष्ट्र बैङ्कले यसपटकको दशैंमा सर्वसाधारणका लागि हाल प्रयोग गरिरहेकै चलन चल्तीका योग्य नोटको सटही कार्य असोज 13 गतेदेखि सुरु गर्ने भएको छ। राष्ट्र बैङ्कले विगतका वर्षहरूमा नयाँ नोटको सटही दिने गरेको थियो, तर यसपटक भने प्रयोगमा आइसकेका सुकिला वा सफा नोट साट्न पाइने बैङ्कले जनाएको छ। सफा र सुकिलो नोटको मौजात रहन्जेलसम्म नयाँ नोटको सटही नदिने निर्णय राष्ट्र बैङ्क व्यवस्थापनले गरेको हो। नेप्से लगातार छैटौँ दिन पनि घटेको छ। बुधबारदेखि नेप्से लगातार घटिरहेको हो। बुधबार नेप्से 22.73 अङ्कले घटेर 2610.21 बिन्दुमा स्थिर भएको छ। मङ्गलबार 2 अर्बले घटेको कारोबार रकममा बुधबार थप गिरावट आएको छ। बुधबार 317वटा धितोपत्रको 1,54,28,724 किता सेयर किनबेच भएको हो। बुधबार 66 कम्पनीको सेयर मूल्य बढेको छ भने 174वटाको घटेको छ। भ्रष्टाचार गरेको एउटै मुद्दामा मध्य प्रदेशको एक स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत सहित 14 जना दोषी ठहर भएका छन्। विद्यालय भवन निर्माणको क्रममा भ्रष्टाचार गरेको मुद्दामा सिराहाको नवराजपुर गाउँपालिकाका तत्कालीन अध्यक्ष विश्वमोहन यादव, उपाध्यक्ष शोभाकुमारी यादव, प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुशीवैत 3 जना वडा अध्यक्षसहित 14 जना दोषी ठहर भएका हुन्। विशेष अदालत काठमाडौँका न्यायाधीश टेकनारायण कुँवर र तेजनारायण सिंह राईको इजलासले मङ्गलबार उनीहरूलाई दोषी ठहर गरेको हो। र अमेरिकाको राष्ट्रपतिको दौडमा रहेका दुई प्रत्याशी डोनाल्ड ट्रम्प र कमला ह्यारिसबीच नेपाली समयअनुसार आज बिहान करिब 90 मिनट डिबेट भएको छ। पहिलो पटक बाइडेनसँगको डिबेटमा अघि देखिएका ट्रम्प दोस्रो पटकको डिबेटमा भने कमला ह्यारिससँग कमजोर साबित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमका सर्वेक्षणहरूले देखाएका छन्। यस्तोमा डोनाल्ड ट्रम्पको डिबेट प्रदर्शनलाई व्यापक रूपमा खराब मानिँदै गर्दा उनका समर्थकहरूले भने नियोजित धाँधलीको संज्ञा दिएका छन्। ट्रम्पका समर्थकहरूले कार्यक्रमलाई षड्यन्त्रका रूपमा व्याख्या गरेका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।